हामी कहाँ हिँडेर सानी?
यहाँ।
घाँस काट्न? त कति घाँस काट्न सक्छस्?
यहाँ त।
सक्छ? थुप्रै घाँस काट्न सक्छ? मकै घारी वन जङ्गल सब मकैहरू चाहिँ खाने बेला भएको रहेछ छैन। हामी अब यहाँ घाँस काट्न जानु लागेको। यो आँपको रुख हाम्रो एकदमै प्रख्यात। पहिला अब हामी स्कुल पढ्ने बेला होइन, हामी बच्चा बेलामा होइन, यो माथि लेक लेक यो गोटीखेल, यो चन्दनपुर कालेश्वरदेखिको मान्छे आएर यो हाम्रो आँप किनेर लान्थे। यो हाम्रो आँप कुम्ता हो, यो यस्तो प्रख्यात थियो। अहिले चाहिँ खोइ फलेको छ कि छैन भन्दा अलिअलि रहेछ। यो चाहिँ हाम्रो मेल घट, इलेक्ट्रिक मेलहरू छ। यो हाम्रो पुरानो घर हो, हाम्रो एकदम मूल घर। यो चाहिँ हाम्रो मूल घर हो। अहिले चाहिँ यहाँनिर हामी कोही पनि बस्दैनौँ, किनभने सबैजना तल सिफ्ट, रोडको छेउमा सिफ्ट भएर। अनि फेरि यहाँनिर अब हजुरबा हजुर मम्मी दिदीहरू हुँदा चाहिँ है बस्नुहुन्थ्यो, अहिले चाहिँ बस्नुहुन्न। आमा खुल्लै छ त यहाँ ढोका, को बस्छ र यहाँ?
के अरे?
को बस्छ र? ढोका खुल्लै छ त, ढोका खुल्लै राखिदिएको।
कान्छी आन्टीले हो यहाँ होइन फुलको बिरुवाको त
ए त्यो फुललाई।
सबै कान्छी आन्टीले लिप्या हो कि कसले लिप्या हो यो घर
यहाँ हाम्रो मूल घर।
भित्र बाहिर जम्मै लिप्या।
म कति वर्ष आउन यहाँभित्र जाऊ।
यहाँ होइन गौँथली भित्र जानु डर लाग्छ है मलाई त। गाउँघरमा कान्छी आन्टीले लिप्यो हो, कसले लिप्या हो लिप्यो।
आमालाई त डर लाग्छ अरे भित्र जानु, मलाई पनि डर लाग्छ। कति वर्ष पछाडि आउँदैछु।
यहाँ होइन गौँथलीले गोठ लाएन हो, यता छोडा घरमा नि गौँथली हो, त्यहाँ गौँथली गोठ लाएर हो नि त्यहाँ
कहाँ यसमा? ए यहाँ गौथलीको गुड रहेछ गाइज।
त्यो यहाँ हेर्न कान्छी आन्टी त
हाम्रो छोडेको घर हो क्या यो चाहिँ। माकुराको जाला हेर्न सक्नुहुन्छ कति धेरै।
यी कान्छा काका र कान्छी आन्टीहरू हाम्रो बुढा खालि यो घर लक्ष्मीको छ अरे भन्छ कि खालि म पो गएर बस्ने के अरे भन्छ हाम्रो बुढा बुवा त यस्तो उसले भतिन लाग्यो घर कसले
यहाँ हाम्रो माथि चोटा जाने घर हो, यो हाम्रो मूल घर हो क्या यो चाहिँ।
भत्काएर अर्को बनाएर बस्नु पर्छ। यो घर भत्काएर बनाएर
हामी अब हामी चाहिँ यहाँ हुर्केन, मेरो दाईहरू सबैजना यहीँ हुर्क्या हो क्या।
ऊ त्यहाँ तर उतापट्टि गुरुको गाछ वात्तै भइसकेको छ, वात्तै भइसकेको छ।
यहाँ फलफुलहरू आरू, यसलाई आरू भन्छ,
यहाँ कान्छी काकी यहाँ कोक्टे बिरुवा उहाँदेखि उहाँसम्म कोक्टे बिरुवा सब रोपेको
फुलहरू रोपेर आन्टीले यहाँनिर कति धेरै गरेको छ। यहाँ हाम्रो फलफुलहरू सबै आन्टीले रोपेको। अन्त नजानु त त्यो त माकुराको जालाले डिस्टर्ब गरेर यसलाई यहाँ च्याङ्ग्राङ्ग परेर हिँडेको आमा।
यता आइज भनेर
यहाँ नि हामी चाहिँ घाँस काट्न हिँडेको हो क्या यहाँ वास्तवमा।
दिनुको आमाहरूले म त ए के खानु के आलीको खरघाँस खानु पऱ्यो है।
कपाल सपाल मिलाउ न यहाँमा ल। अँ है, अनि हामी चाहिँ के काट्नु त,
ऊ यता ऊ त्यतै छेउको बाख्रालाई के खरघाँस त्यो
के घाँस काट्नु त बाख्रालाई हामी चाहिँ? उयो काउले के अरे यो घाँसको नाम त्यो ल्याउ के अरे आमा? उयो
औले
अँ औले हो त्यो काट्ने। ए हाम्रो केरा तल मात्रै छ हो,
तल
तल पनि छ। यहीँ कति रहेछ त घाँस, तर सिधै सिधै छ त आमा।
सिधै सिधै काटेर लान्छ। अब यो खरघाँस मैले अस्ति पनि काटेर लगाएँ कि सम्म रातो न रातो
काटौँ त नि, यहाँदेखि काट नि, तिमीलाई त एक भारी हुन्छ।
कहाँ
यहाँदेखि काट्यो भने एक भारी निस्किहाल्यो नि, बोक्नु पनि सक्दैन।
जोड्दैन। अनि यो उताबाट काट्नु
ए उताबाट यता आउने देब्रे हातले नदौरेर।
आँप होइन, आँप यहाँ
आ नुन खुर्सानी खानुपर्छ आँप आज लौ न नि, आँप फलेर रहेछ यहाँ।
यहाँ पनि कति साल फल्छ यत्रो त्यो गिन्नी बा ल्याएको आँप कि मैले
हाम्रो आमाले रोपेको आँप हेर गाइज, कत्रो कत्रो फलेको। ल ल है आँप त अब यो नुन खुर्सानीसँग खानु परेन भने, यो खानु पऱ्यो नि होइन, यो आँप नुन खुर्सानीसँग खानु परेन।
के हो है
खत्रै फलेर रहेछ त नि,
यो आमा खाने।
मान्छेले चोरेर कति लैसक्यो यहाँ बोटले।
बोटलै थाम्न सक्दैन यत्रोबाट।
यो त फल्नु थालादेखिको, यो त फल्नु थालादेखि यो त फुल
यहाँ हाम्रो मोमोहरूले केरा खेती, केरा चाहियो भने हामीलाई सम्पर्क गरे हुन्छ है ल।
जति नै छ यति। यो त अलिकति मात्रै हो।
यहाँ अदुवा खनेर, यहाँ अदुवा खनेर तल खेतेर ल्यायो है। मैले दुई डोको मुला ल्याएर हालेर
यो तल खेतमा हाम्रो चाहिँ पुरै खेती, केराकै खेती गरेको छ, केराकै खेती गरेको छ हाम्रो तल चाहिँ। यो चाहिँ अलि यो चाहिँ बारी पाखा हो पहिला यहाँ।
उतै छ कति मिठो थियो त्यो गाउँको आँप गुल्न गुल्ले थियो छैन है।
उफ के नफाला
गाँसमा त्यसै एउटा त्यो एउटा नड्या
नफाला हो र?
नड्याएको नड्या बोटको सानो सानो फुल फुल
ए तल केरा कति टन्नै छ आमा?
केरा त यस्तै अलिअलि
यति लाग्यो मलाई। ए हाम्रो पाखा बारी डुङ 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 डुङ।
आँप पनि खेँदै दिएँ खेँदै दिएँ, हाँगा काटेको काटेको गऱ्यो। यहाँ त हो, यहाँ कान्छा काका त रोप्या दिएँ, यहाँ हाँगा पनि काटेको छैन। हेर्नु खेद्दै लाएर खेद्दै हाँगा त्यसै बसेर
झिङ्गाले मार्न लागिसक्यो। झिङ्गा त के अरे के आएको यो सानीले झिङ्गा भने मैले पनि झिङ्गा रे भुसुना सितैसित हुँदो रहेछ घाँस त आमा। घाँस हाम्रो अरू घाँस काट्दै हुनुहुन्छ, म जान सक्दिनँ त।
खरहरूबाट लडेर आएको ढुङ्गा हेर यहाँ आएर ज्याम्मै बस्यो।
कहिले हाम्रो त आँपै आँप, केरै केरा। उफ यता छ एउटा डन, डन हो नि यो डन, यो हाम्रो घरको डन हो। केरा गाडी। हाम्रो पुरानो घर, हाम्रो मूल घर हेर्नुहोस् गाइज। यहाँ चाहिँ गाई भैँसी हुन्थ्यो, अहिले त छैन, सबै तल सरेको रोडमा। उफ हाम्रो माथिदेखि खाने आँप अझै हेर्नु त्यहाँ आँप कति फल्यो बोटमा देख्यो होला नि। यस्तो मिठो हुन्छ नि यो बोटको आँप, यस्तो मिठो होइन। यो खानलाई मान्छे लेकदेखि आउँछ कि अहिले पनि फलाएर स्टिलो आँप। हाम्रो घर, मूल घर, मेरो बाबाहरू, बाबा त यहाँ जन्मे होइन होला, मेरो बाबा त काभ्रे जन्मिनु भयो होला, हुर्केको चाहिँ होला कि सायद। त्यो डाँडा चाहिँ मकवानपुर। म ललितपुरमा छु होइन। हाम्रो केरा चाहिँ त्यहाँ टक्क लगाएर हाम्रो घरको डन होइन, घाँस काट्न आएको सबै भुसुनाले घाँस काट्नै नदिएर म भिडियो बनाइरहेको होइन। आँप कति फलेछ, ट्याङ्ग्राङ्ग परेर मेरो आमा घाँस काटेको छ यहाँ।
कम त भुटिएन है।
भुतेर छ हसे बर्खामा जति नै लुगा पनि च्यात्तिएर पछाडि, यस्तो जति गतिलो लुगा पनि लाउने चाहिँ यही हो क्या। फेरि घाँस हालिदिनु लगाएको, भारी हालिदिनु लगाएको आमाले। ओ त्यो रुख झारेर अनि भारी हालिदिनु लाग्यो। म चाहिँ सकिनँ टुक्कै त। ए हाम्रो पाखाबारी हो यहाँ। घाँस अहिले चाहिँ कति हुन्छ चैत वैशाखमा त अब त्यही त नै, जहाँ पनि खरेडी लाग्ने। केरा चाहियो भने चाहिँ गाउँको केरा हामीलाई सम्पर्क गर्नु है गाइज। हो नि त, कस्तो राम्रो छ पहाडी मकवानपुर। हाम्रो चाहिँ यस्तो थलीमा छ के गाउँ। सब उता हाम्रो अङ्कलहरूको बारी, यो हाम्रो बारी, यता फेरि अङ्कलहरूको बारी, हाम्रो बिचमा बोक्न जाँदैछ हाम्रो सानी। हाम्रो सानी घाँसको बारी बोक्न सक्दैछ, जाँदैछ, सक्दैछ कि जाँदैछ। ल बोक बोक सानी, ल बोक। म भोक लाग्यो अरूभन्दा नि। ल है बल गर हैँसे। आमामामा ल है ल है ल हिँड हिँड अगाडि हिँड ल हिँड हिँड। दर्शकबिनहरू ल है घाँसको बारी। ओ एमजी म सक्दिनँ, म अब बिस्तारै हिँडेको। हे यार सानले घाँस बोकेर हिँड्यो। आमै नै यता हर्कालु नै न।